Hey Suraj, what's up?
नमस्ते साथीहरु, म सजन तपाईहरुलाई मेरो च्यानलमा एकचोटि फेरि स्वागत छ। साथीहरु, आजको भिडियो हाम्रो एउटा यही प्लेलिस्ट कम्पिटेटिभ टिप्स एन्ड ट्रिक्स अन्तर्गत हुन गइरहेको छ, जसमा म तपाईहरुलाई भन्न गइरहेको छु तपाईहरुले आफ्नो कम्प्युटरमा आफूलाई चाहे जस्तो welcome speech कसरी राख्न सक्नुहुन्छ। यसको लागि यसका साथसाथै साथीहरु तपाईहरु यसलाई जतिखेर चाहे त्यतिखेर पनि युज गर्न सक्नुहुन्छ आफ्नो आफ्नो डेस्कटपमा एउटा यसको कपी राखेर।
Hey Suraj, what's up?
साथीहरु, यसै गरेर यो कम्प्युटर तपाईहरुको स्टार्ट हुने बेला पनि भन्नेछ, यस्तो कसरी राख्ने त, यसको बारेमा तपाईहरुलाई यो भिडियोमा डिटेल इन्फर्मेसन अवश्य पनि दिने नै छु। सबैभन्दा पहिला तपाईहरु यसको लागि के गर्नुहोस् भन्दाखेरि आफ्नो सिम्पली यहाँ तल स्टार्ट मेनु छ, सिम्पली यसमा क्लिक गर्नुहोस्। या फेरि किबोर्डबाट विन्डोज की दबाए पनि हुन्छ, त्यसको कुनै पनि अप्सन केही पनि छैन। सिम्पली अब तपाईहरु यहाँ सर्च भन्ने अप्सन हुन्छ, यहाँ यसमा क्लिक गर्नुहोस् अनि यहाँ नोटप्याड सर्च गर्नुहोस्। सिम्पली यहाँदेखि ओपन गर्नुहोस्। अदरवाइज तपाईहरु यसो सानो हुँदैन भनेपछि यसको सेकेन्ड अप्सन पनि रहेको छ, खाली डेस्कटप स्क्रिनमा राइट क्लिक गर्नुहोस् र त्यसपछि तल यहाँ न्यू भन्ने अप्सन हुन्छ, सिम्पली यहाँ न्यू भन्ने अप्सन रहेको छ र त्यसपछि थर्ड लास्ट यहाँ अप्सन हुनेछ टेक्स्ट डकुमेन्ट भनेर। सिम्पली यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ थर्ड लास्ट अप्सनमा रहेको छ टेक्स्ट डकुमेन्ट, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। साथीहरु, अब तपाईहरुको सामनेमा यहाँ ओपन भइसकेको छ, यसले डेस्कटपमा सिधै यसले राखिसकेको छ। अदरवाइज तपाईहरु यहाँ नोटप्याडबाट पनि ओपन गर्न सक्नुहुन्छ, यसमा तपाईहरुको कुनै पनि फरक केही पनि पर्दैन। तपाईहरु सिम्पली यसलाई ओपन गर्नुहोस्। अब यसलाई ओपन गरिसकेपछि साथीहरु म तपाईहरुलाई तल डिस्क्रिप्सनमा एउटा टेक्स्ट दिनेछु, सिम्पली त्यसलाई अहिले तपाईहरुले यसमा कपी गरेर पेस्ट गर्नुपर्छ। साथीहरु, एउटा हातमा मेरो मोबाइल भएको कारणले म यसलाई कपी गर्छु सिधै अनि पेस्ट गर्छु। साथीहरु, म यहाँ लेख्नलाई अलिकति अप्ठ्यारो हुने भएको कारणले हो, अदरवाइज तपाईहरु कोही साथीहरु यो भिडियोलाई कुनै अब भिडमेट या फेरि टिममेटबाट डाउनलोड गरेर हेर्नुहुन्छ भने चाहिँ म सिम्पली यसको बारेमा तपाईहरुलाई भनिदिन्छु कसरी यस लेख्ने भनेर, किनकि यसमा तपाईहरुले एउटा पनि अक्षर क्यापिटल स्मल लेखेपछि अलिकति कुनै कुनै लेटरहरूले तपाईहरुको यो काम नगर्न सक्छ। सो म यसलाई सिम्पली एकचोटि भनिदिन्छु के हुन्छ भनेर, कसरी लेख्ने भनेर। क्यापिटल डिआई अनि क्यापिटल डी लेखेपछि स्मल I'm अनि स्पेस स्पिक्स, तपाईहरु हेर्न सक्नुहुन्छ। अहिले त क्लियरै पनि देखेको छ, यसको स्क्रिनसट लिइहाल्नु होला। सो यहाँ स्पिक्स रहेको छ अनि कमा स्पेस दिएर स्पिच तल अनि इन्टर दिनु होला। त्यसपछि अनि स्पिक्स सबै स्मलमा is equal to अनि स्मल अनि त्यसपछि के हुन्छ इन्भर्टेड कमा स्टार्ट हुन्छ। र साथीहरू जति पनि मैले यहाँ सिलेक्ट गरिरहेको छु यसको ठाउँमा तपाईँहरू जेसुकै पनि लेख्न सक्नुहुन्छ। जस्तै म यहाँ हेलो वर्ल्ड लेखिरहेको छु। सिम्पली हेलो वर्ल्ड प्रोग्रामिङमा कम्प्युटरमा अब यस्तो सिक्दाखेरि हेलो वर्ल्ड नै बढ्ता लेख्छन्। अदरवाइज यहाँ तपाईँहरू आफ्नो मनमा जे पनि जे तपाईँहरू welcome speech दिन चाहनुहुन्छ त्यो कुरा लेख्नु होला हेलो वर्ल्डको ठाउँमा। त्यसपछि अनि यहाँ यसलाई डबल इन्भर्टेड कमा क्लोज गर्नुहोस् र त्यसपछि क्यापिटल एस दिनुहोला अनि इटी स्पेस दिएर speech is equal to cap space नदिएरै अब सी क्यापिटल आरइएटी अनि स्पेस नदिएरै अब्जेक्टको ओ क्यापिटल भिजेसिटी अनि स्मल ब्राकेट ओपन हुन्छ हाम्रो, अनि त्यसपछि इन्भर्टेड कमा पनि ओपन हुन्छ र त्यसपछि हामीले यहाँ लेख्छौँ SAPI dot SP voice अनि डबल इन्भर्टेड कमा पनि क्लोज, स्मल ब्राकेट पनि क्लोज। र अब यहाँ स्पिचको पनि साथीहरू हामीहरूको यहाँ एस स्मल नै छ अनि डट एस क्यापिटल स्पिकको अनि स्पेस स्पिक्स। सिम्पली अब यसलाई के गर्नुहोस्, कन्ट्रोल सिफ्ट एस अथवा तपाईँहरू यहाँ फाइलमा जानुहोस्, कन्ट्रोल सिफ्ट एस दबाउनुहुन्छ भने सिधै सर्टकट हुन्छ। फाइलमा गएर यहाँ सेभ एजमा गर्नुहोस्। अब साथीहरू यसको नाम तपाईँहरूलाई जे दिन मन छ त्यही दिनुहोस्। अहिले म यसमा welcome लेख्छु। यहाँ तपाईँहरूले welcome दिनैपर्छ भन्ने केही पनि छैन, तपाईँहरूलाई जे मन लाग्यो त्यही दिँदा हुन्छ। मैले अगाडि welcome speech राखेको थिएँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जस्तै म यसलाई साइड गर्छु भनेपछि तपाईँ अहिले यहाँ हुँदैन, म अहिले पछि देखाउँछु। सिम्पली यसलाई welcome गर्नुहोस् र अनि त्यसपछि अब भनेपछि ध्यान दिनु होला साथीहरू। अब यहाँ welcome दिइसकेपछि के गर्नुहोस्, डट लेख्नुहोस्। अब भने भिबिएस, यसको फाइल फर्मेट भने तपाईँहरूले चेन्ज गर्नुहुनेछ, त्यो हुनेछ भिभिएस डट भिभिएस। यसलाई भनेपछि साथीहरू तपाईँहरू ध्यान दिएर हेरिहाल्नुहोस्, डट भिभिएस भनेपछि लास्टमा अवश्य पनि लेख्नुहोला। यो लेखेन भनेपछि तपाईँहरूको हुँदैन साथीहरू। अब सिम्पली के गर्नुहोस्, तपाईँहरू यसलाई सेभ गरिदिनुहोस्। सो यो सेभ भइसकेको छ। अब यसलाई साइड गरेर म तपाईँहरूलाई देखाउँछु। साथीहरू यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ मैले अगाडि welcome speech राखेको थिएँ, अब यहाँ म welcome राखेर नयाँ बनाएको छु। सिम्पली तपाईँहरू हेर्न सक्नुहुन्छ। यस कारणले यसमा केही पनि फरक पर्दैन कि तपाईँहरूको नाम के छ। साथीहरू अब यो अहिले त हामीहरूले यसरी बोल्ने बनायौँ।
Hello world.
साथीहरू अब यसलाई हामीहरूले कम्प्युटर खोल्ने बित्तिकै कसरी यो स्पिक गर्छ त, यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि सिम्पली यसलाई कपी गरिदिनुहोस्, Right click सरी साथीहरू, राइट क्लिक गरेर कपी गर्दा नि हुन्छ, नत्र कन्ट्रोल सी गर्दा नि हुन्छ, यसमा कुनै ठुलो कुरा छैन।
Hello world.
अब यसको एउटा फाइल हामीहरूले यहाँ डेस्कटपमै छोडिदिएका छौँ। अब के हुन्छ भन्दाखेरि यस कारणले हामीहरूको अब यो डेस्कटपमा हामीहरूलाई चाहिएको बेला पनि हामीहरू यसलाई ओपन गर्न सक्छौँ। म यो तपाईँहरूलाई यो टेक्स्ट तल छोडिदिनेछु डिस्क्रिप्सनमा, यदि तपाईँहरू युट्युबमा हेर्नुहुन्छ भने त अवश्य पनि यसलाई सजिलोसँग गर्न सक्नुहुन्छ। अब सिम्पली म तपाईँहरूलाई आफ्नो के गर्नुपर्ने भन्दाखेरि कम्प्युटर खोल्नुपर्ने छ भन्नाले यो माइपिसी भन्ने यसलाई के भन्छ हो, यसलाई खोल्नुपर्छ तपाईँहरूले। सिम्पली अब तपाईँहरू यसको यो खोल्नको लागि विन्डोज प्लस ई सर्टकट पनि युज गर्न सक्नुहुन्छ। साथीहरू तपाईँहरू यस्तो टिप्सहरू पाइहाल्नुहुन्छ, सो भिडियो स्किप नगरेर हेर्नुहोला। अब साथीहरू तपाईँहरूले यहाँ के गर्नुपर्ने छ भन्दाखेरि अब this PC open गर्नुहोस्। अब त्यसपछि अनि यहाँ सी युज गर्नुहोस्। साथीहरू अब तपाईँहरू यहाँ यदि सी कहिले पनि आफ्नो कम्प्युटरको सी लोकल डिस्कमा जानुहुन्छ भने चाहिँ अब चाहिँ यहाँ धेरै केयरफुल हुनुहोला, किनभने चाहिँ यहाँ तपाईँहरूले एउटा पनि गल्ती गर्नुभएपछि तपाईँको कम्प्युटरमा धेरै बिग्रिन सक्छ साथीहरू। सो त्यसपछि युजरमा जानुहोस्। अब तपाईँसँग तिनवटा अप्सन हुन्छ साथीहरू। अब तपाईँको कम्प्युटरमा जुन मेन छ नि त्योमा जानु होला। हो, योभन्दा अगाडि साथीहरू के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले एउटा यहाँ माथि यहाँ तपाईँहरू अप्सन देख्न सक्नुहुन्छ भ्यू भनेर। सिम्पली यहाँ भ्यूमा गएर यता साइडमा हिडन फाइल भन्ने हुन्छ, हिडन आइटम जे पनि छ, सिम्पली यसलाई ओपन गरिहाल्नु होला। किनभने चाहिँ नत्र यहाँ तपाईँहरूको यहाँ चाहिनेको ठाउँमा कुनै कुरा फाइलहरू, फाइल फोल्डरहरूलाई सी ब्राउजर भएको कारणले हिडन राखिदिएको हुन्छ सिस्टमले। साथीहरू अब यदि तपाईँहरूको कम्प्युटरमा भएन भने चाहिँ जस्तै विन्डोज 7 को लागि यसमा अलिकति अलग फर्मेट छ, त्यो फर्मेट म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउँछु साथीहरू। अहिले मेरो यहाँ विन्डोज 7 छैन, सो म तपाईँहरूलाई यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ ठिकै छ, अदरवाइज म तपाईँहरूलाई एउटा अर्को भिडियो लिएर आउँछु जसमा म तपाईँहरूलाई भन्नेछु कि कसरी तपाईँहरूले हिडन फाइलहरूलाई विन्डोज 7 खोल्न सक्नुहुन्छ भनेर। सो साथीहरू अब म अहिले तपाईँहरू विन्डोज 7 को लागि अर्को भिडियो हेर्नु होला, त्यसको पनि म लिङ्क तल डिस्क्रिप्सनमा छोडिदिनेछु। सिम्पली साथीहरू यदि तपाईँहरूले आउँछ भने चाहिँ अब हामीहरू अगाडि बढौँ। सो अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि सिम्पली यो तिनवटा मध्ये सबै तपाईँले के खोल्नुपर्छ भन्दाखेरि जुन तपाईँको मेन फोल्डर हुन्छ नि त त्यो फोल्डर ओपन गर्नुपर्छ। साथीहरू यो भिडियो अलिकति लामो भएको छ, सो तपाईँहरूले भिडियो पुरै हेर्नु होला, अदरवाइज बुझ्नुहुन्न। अहिले यहाँ मेरो यहाँ डेलमा भन्ने मेन फोल्डर रहेको छ। यो कसरी थाहा हुन्छ भन्दाखेरि सिम्पली म तपाईँहरूलाई भन्छु, यस्तो कुराहरू तपाईँको मिलेन भने चाहिँ यो तिनटै फोल्डरबाट अलग अलग हेर्नु होला, बाँकी भने अरू सबै ठाउँमा सेम हुन्छ साथीहरू, तर यति ठाउँमा मात्र फरक हुन्छ। अब त्योमध्ये एउटा खोल्नु होला र यहाँ तपाईँहरूको एफ डेटा भन्ने छ, सिम्पली यसलाई ओपन गर्नुहोस्। अब त्यसपछि लोकलमा होइन रोमिङमा ओपन गर्नु होला साथीहरू। सो रोमिङमा ओपन गरिसकेपछि सिम्पली माइक्रोसफ्ट भन्ने यहाँ छ, माइक्रोसफ्ट ओपन गर्नुहोस्। र साथीहरू त्यसपछि यहाँ तल तपाईँहरूको हुनेछ विन्डोज भनेर, यहाँ तल लास्ट सेकेन्ड लास्टमा छ अप्सन विन्डोज, सिम्पली यसलाई ओपन गर्नुहोस्। र साथीहरू यसपछि तपाईँहरूले यहाँ स्टार्ट मेनु अप्सन देख्नुहुन्छ र त्यसपछि यहाँ प्रोग्राम अप्सन रहेको छ र त्यसपछि यहाँ तपाईँहरूको स्टार्टअप भन्ने छ। सो साथीहरू यहाँ म यसको पनि तल कपी तल छोडिदिनेछु, डिस्क्रिप्सनमा छोडिदिनेछु, अदरवाइज तपाईँहरूको बाँकी सबै त सेम नै हुनेछ, तर यो डेलको ठाउँमा डिफल्ट पनि हुनसक्छ या फेरि त्यो पब्लिक भन्ने पनि हुनसक्छ, त्यो भने तपाईँहरू चेक गर्नु होला। बाँकी भनेपछि सबै कुराहरू सेम हुनेछ साथीहरू। सो यो तपाईँहरूलाई म तल लिङ्क छोडिदिने, ए सरी यसको पनि म तल टेक्स्ट छोडिदिनेछु। अब सिम्पली के गर्नुहोस् भन्दाखेरि जुन अघि नैको फाइल थियो त्यसलाई सबैभन्दा पहिला त डिलिट गरिदिनुहोस्, तपाईँहरूको यहाँ केही पनि हुने छैन। सो मैले यहाँ अगाडि राखेको कारणले मात्र हो। अब सिम्पली तपाईँहरूले यहाँ कन्ट्रोल क्लिक गरेर कन्ट्रोल भी दबाउनु पर्नेछ। सो यहाँ अब यसलाई
Hello world.
So अब यदि तपाईँहरू यहाँ कम्प्युटर स्विच अफ गरेर ओपन गर्नुहुन्छ भने चाहिँ साथीहरू welcome speech आउने नै छ। सो एकचोटि ट्राई गरिहालौँ न त के हुन्छ भनेर। सो म यसलाई यहाँ एकचोटि क्यान्सल गर्छु साथीहरू। सो अब हेरौँ हामीहरूको हुन्छ कि हुँदैन। साथीहरू यदि तपाईँहरू अब म अर्को भिडियोमा तपाईँहरूलाई के भन्नेछु भन्दाखेरि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ केही पनि अप्सन छैन, यहाँ खाली ठाउँ छ, तर यदि म यहाँ क्लिक गर्छु भने चाहिँ एउटा फोल्डर खुल्छ। सो यस्तो कसरी बनाउने त? सो यसको साथसाथै म अर्को भिडियोमा के पनि भन्नेछु भन्दाखेरि तपाईँहरूले आफ्नो कम्प्युटरलाई सिम्पली सटडाउन कसरी गर्न सक्नुहुन्छ कुनै टाइम लिएर। सो यो जानकारीहरू पनि म तपाईँहरूलाई अर्को भिडियोमा दिने नै छु अब आउने भिडियोहरूमा। सो त्यसैले मेरो यो च्यानललाई सब्सक्राइब गरिहाल्नु होला र अब योलाई चेक गरिहालौँ यसले हेलो वर्ल्ड भन्छ कि भन्दैन भनेर। सो साथीहरू म यसलाई सटडाउन गर्छु अनि त्यसपछि ओपन गर्नेछु। रिस्टार्ट गरेर भन्दैन साथीहरू, मैले चेक गरेको थिएँ। सो यसलाई म सटडाउन गर्छु एकछिन। सो यहाँनिर म भिडियो फास्ट गरिदिनेछु, त्यसैले म बोल्दैन।
सो यसलाई म यहाँदेखि स्टार्ट गर्छु, मेरो ल्यापटप रहेको छ। साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ पिसी ओपन भइसकेको छ। यसले अलिकति टाइम लिन्छ। यहाँ विन्डोजमा अलिकति यहाँ के के खुल्छ साथीहरू, त्यो एकछिन टाइम लिनेछ, तर भन्ने हो भने अवश्य भन्ने छ। एकछिन वेट गर्नुहोस्। यहाँ क्रोमियमको खुल्दैछ, सो यो राम्रोसँग खुलेको छैन। यहाँनिर पनि के क्यालेन्डरको देखाउँछ, सो एकछिन वेट गर्नुहोस्।
Hello world.
साथीहरू, तपाईँहरूले सुन्नुभएको छ, यसले भनिसकेको छ। सो यसै गरेर तपाईँहरू पनि आफ्नो ल्यापटपमा या फेरि डेस्कटपमा पनि यस्तो कुराहरू भन्न सक्नुहुन्छ। सो साथीहरू, अर्को भिडियो अब म आउने भिडियोमा यस्ता कुराहरू भन्नेछु जसमा तपाईँहरूले बिना कुनै पनि आइकनको फोल्डरहरू बनाउन सक्नुहुन्छ, जसमा नाम पनि नहोस् इत्यादि कुराहरू। अनि तपाईँहरूले आफ्नो कम्प्युटर या ल्यापटपलाई कसरी निश्चित टाइमपछि स्विच अफ गराउने यसको बारेमा पनि म तपाईँहरूलाई भन्नेछु। साथीहरू, यदि यो भिडियो तपाईँहरूलाई मनपरेपछि एब्सोल्युटली यसलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि जानकारी दिन चाहनुहुन्छ यो ट्रिकको बारेमा भने चाहिँ तपाईँहरू एब्सोल्युटली यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। र अब यस्ता यो ट्रिकहरू जो मैले अहिले यो भिडियोमा भने त्यो पनि सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनकि म यस्ता ट्रिकहरू लिएर अब आउने नै छु। लगातार लगभग 3-4 वटा भिडियो मेरो कम्प्युटर टिप्स एन्ड ट्रिक्स अन्तर्गत नगरेको छ। साथीहरू, यो भिडियो अलिकति लामो भएको छ, सो जे भए पनि तपाईँहरूले एउटा नयाँ ट्रिक सिकिसक्नु भएको छ। सो आजको लागि यति नै। म तपाईँहरूसँग अर्को भिडियोमा फेरि मिल्नेछु भन्ने भाषा गर्दै बिदा माग्छु। जय नेपाल।